सबलाई जय मसीह।
जय मसीह।
आजको डिभोसनमा तपाईँलाई स्वागत छ र परमेश्वरले आशिष दिनुभएको होस्। अनि हामी यस ठाउँमा छौँ अनि हामीले चाहिँ परमेश्वरले नयाँ दिन दिनुभएको छ होइन, सुरक्षा दिनुभएको छ। सँगै परमेश्वरले हामीले त्यो जीवन दिनुभएको कारणले हामी यस ठाउँमा चाहिँ के भएको छ त, भेला भएका छौँ। अनि आज हामी यो संसारमा हेर्छौँ भने मानिसको जीवन होइन, एक हिसाबले भन्यो भने उनको जीवन चाहिँ अन्यलमा परेको हामी पाउन सक्छौँ। अनि वास्तविक जीवन के हो भनेर उनले चाहिँ नभेटाएको हामी पाउन सक्छौँ। तर हामीले चाहिँ वास्तविक जीवन थाहा पाएका छौँ अनि हामीले त्यो जीवन पाएर हामी चाहिँ अहिले परमेश्वरको महिमा गर्न चाहिँ हामी यस ठाउँमा हामी खडा भएका छौँ। अनि त्यसै अन्तर्गत आज हामी चाहिँ एउटा विषयमा हामी हेर्नेछौँ। अनि परमेश्वरको वचन चाहिँ जीवनको मूल हो अथवा चाहिँ जीवनको मूलको पानी होइन। हामी हेर्छौँ भने परमेश्वरको वचन चाहिँ के हो त, जीवनको मूल हो भन्ने विषयमा हामी चाहिँ हेर्नेछौँ। अनि हामीलाई थाहा छ परमेश्वर चाहिँ जीवित हुनुहुन्छ होइन, जिउँदो हुनुहुन्छ, सँगै जीवन दिने परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर सम्पूर्ण जीवनको स्रोत नै परमेश्वर हुनुहुन्छ। सँगै परमेश्वरको होइन हामी हेर्छौँ भने वचनमा चाहिँ जीवनका होइन धाराहरू भएका हामी पाउन सक्छौँ। अनि बाइबलले हामीले स्पष्ट रूपमा बताएको हामी चाहिँ पाउन सक्दछौँ। अनि त्यही कुरामा हामी हेर्नेछौँ। अनि म सँगसँगै तपाईँले भजन सङ्ग्रह 36 अध्यायको 9 पद हामी हेर्नेछौँ, किनकि त्यहाँ चाहिँ यस्तो लेखेको छ, किनकि जीवनको मूल तपाईँसँग छ, तपाईँको ज्योतिमा हामीले ज्योति देख्नेछौँ। आमेन। जब हामी हेर्छौँ भने परमेश्वरको होइन, हामी हेर्छौँ भने परमेश्वरसँग चाहिँ के छ त, जीवनको मूल छ होइन, मूल धारा छ होइन, जीवनको पानी। बाइबल भन्छ कि जीवनको पानी होइन, जिउँदो पानी चाहिँ परमेश्वरसँग छ हामी हेर्छौँ भने। अनि त्यति मात्र नभएर परमेश्वरको ज्योतिमा चाहिँ हामीले ज्योति देख्नेछौँ। भन्नुको मतलब जीवनको मूल चाहिँ हामी हेर्छौँ भने कोसँग छ त, परमेश्वरसँग छ। अनि हामी उहाँलाई चाहिँ हामी विश्वास गरेका छौँ अनि त्यो जीवनको मूलबाट हामीले पिएका छौँ अनि हामी जिउँदो पारिएका छौँ होइन। हामी हेर्छौँ भने हिजोको समयमा हामी मरेका थियौँ, हाम्रो पाप, हाम्रो अपराध, हाम्रो आफ्नै खराब कुरामा हामी मरेका थियौँ। तर आज हामी त्यो जीवनको मूल भेटाएका छौँ होइन, जीवनको पानी हामी भेटाएका छौँ। अनि जस कारण आज हामी जीवित भएका छौँ। हो, हामी चाहिँ हेर्छौँ भने हामी हिँड्छौँ, हामी बोल्छौँ, हामी चाहिँ कुराकानी गर्छौँ, तर पनि यो चाहिँ शारीरिक कुरा भनेको होइन, शारीरिक रूपमा भनेको होइन, यो चाहिँ आत्मिक रूपमा मैले तपाईँलाई भन्दैछु कि हो, हामी शारीरिक रूपमा हिजोको समयमा विश्वास गर्नुभन्दा अगाडि हामी हिँडेका थियौँ, बोलेका थियौँ, परिवार थियो होइन, हाम्रो जीवन हामी चलाएका थियौँ होला सायद, तर त्यतिखेर हामी मरेका थियौँ त्यो समयमा। तर हामीले चाहिँ आज हामी के पाएका छौँ त, आज हामी चाहिँ जीवनको मूललाई भेटाएका छौँ, अनि जस कारणले हामी चाहिँ के भएका छौँ त, जिउँदो पारिएका छौँ। अनि यो चाहिँ प्रत्येक विश्वासीले बुझ्नु अति नै महत्त्वपूर्ण छ। अनि एउटा विश्वासी जीवन भनेको चाहिँ एउटा बहुमूल्य जीवन हो होइन। कतिपय अवस्थामा विश्वासी जीवन भनेको एउटा चाहिँ चर्च जानु, होइन, मण्डलीमा परमेश्वरको वचन सुन्नु अनि आउनु मात्र होइन, तर त्यो विश्वासी जीवन हो, बहुमूल्य जीवन हो। अनि यो जीवनलाई हामीले बुझ्नु अति नै महत्त्वपूर्ण छ। अनि आज हामी धेरै संसारमा हेर्छौँ भने यही जीवनलाई नबुझेको कारणले मानिसले विभिन्न कारण गरेका हामी पाउन सक्छौँ, विभिन्न हत्या गरेका हामी पाउन सक्छौँ होइन, हामी देख्न सक्छौँ नि होइन, सुन्न सक्छौँ। अनि त्यही आफ्नो जीवन चाहिँ त्यत्तिकै आएको मानिसले बुझ्न चाहन्छन्। तर त्योभन्दा नि महत्त्वपूर्ण कुरा भनेको चाहिँ हाम्रो जीवन चाहिँ बहुमूल्य जीवन हो होइन, हाम्रो जीवन चाहिँ बहुमूल्य जीवन हो। अनि परमेश्वरले हामीलाई त्यो जीवन दिनुभएको छ, त्यो अरू कसले चाहिँ दिन सक्दैन। अनि मानिसले त्यही कुरा चाहिँ बुझ्न नसकेको हामी चाहिँ पाउन सक्दछौँ। आज हामी हेर्छौँ भने धेरै मानिसहरू चाहिँ होइन संसारमा दुविधामा अथवा संसार समस्यामा जिएको हामी चाहिँ पाउन सक्दछौँ। तर परमेश्वरको वचन चाहिँ वास्तविक छ होइन, परमेश्वरको वचन चाहिँ खाँटी छ। अनि परमेश्वरको वचनले चाहिँ जे छ त्यो कुरा बताउने काम गर्दछ। अनि परमेश्वरको वचनले चाहिँ हाम्रो जीवनका जति पनि समस्याहरू छन् त्यो समस्याको समाधान चाहिँ परमेश्वरको वचन अथवा बाइबलमा हामी चाहिँ पाउन सक्दछौँ। कारण परमेश्वर चाहिँ जीवित हुनुहुन्छ, परमेश्वरले सबै कुरा चाहिँ देख्नुहुन्छ। किनकि जीवनको मूल चाहिँ तपाईसँग छ, होइन? जीवनको मूल चाहिँ कुनै मानिससँग छैन, तर जीवनको मूल चाहिँ परमेश्वरसँग मात्र छ। अनि परमेश्वरसँग मात्र छ त्यो जीवन। जब हामी हितोपदेशको पुस्तकलाई हामी हेर्छौँ भने त्यो पनि पढ्नेछौँ। हितोपदेशको पुस्तक 13 अध्यायको 14 पदलाई हामी हेर्छौँ भने त्यहाँ हामी हेर्नेछौँ, मृत्युका पासाहरूबाट उम्कनको निम्ति बुद्धिमानको व्यवस्था जीवनको मूल हो। आमेन। हामी हेर्छौँ भने मृत्युका पासाहरूबाट उम्कनको निम्ति बुद्धिमानको व्यवस्था जीवनको मूल हो। भन्नुको मतलब के हो भन्दा जीवनको मूल चाहिँ असल समझ र अनुग्रहद्वारा मात्र दिने काम गरिन्छ, तर अपराधीको मार्ग कठिन हुन्छ। यहाँ चाहिँ यो भन्न खोजेको, भन्नु मतलब मृत्युका पासहरूबाट उम्कनको निम्ति चाहिँ बुद्धिमान व्यवस्था जीवनको मूल हो। यो पासाहरूबाट, मृत्युका पासहरूबाट उम्किनको लागि चाहिँ एउटा जीवनको आवश्यकता पर्दछ, एउटा जीवनको मूलको आवश्यकता पर्दछ। त्यो मूल भनेको हुन्छ त परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले मात्र त्यो मृत्युका पासहरूबाट हामीलाई के गर्नुहुन्छ त निकाल्न सक्नुहुन्छ। अरू कुनै मानिसले चाहिँ हामीलाई चाहिँ के गर्न सक्दैन त पासहरूबाट उम्कन निम्ति सहायता गर्न सक्दैन। कुनै विज्ञानले हामीलाई त्यो मृत्युका पासहरूबाट निकाल्न सक्दैन। कुनै मानिसको शक्तिद्वारा हामीलाई त्यो मृत्युको पासबाट निकाल्न सक्दैन। तर एउटा जीवनको आवश्यकता पर्दछ। त्यो जीवन भनेको चाहिँ को हुन्छ त परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट स्वयं हुनुहुन्छ, जसले उहाँले हामीलाई चाहिँ त्यो कुराबाट चाहिँ हामीलाई निकाल्नुहुन्छ। अनि परमेश्वरको वचन चाहिँ के हो त हाम्रो जीवनको मूल हो। अनि बुझ्नुपर्ने यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ कि परमेश्वरको वचन के हो त हाम्रो जीवनको मूल हो, हैन, मूल हो। अनि हामीले यो बुझ्नु आवश्यक छ कि हामीलाई थाहा छ, हैन, एउटा हामी मानिस भएको कारणले हामीलाई चाहिँ हाम्रो जीवनमा चाहिँ पानीको अत्यन्तै महत्त्वपूर्ण छ। हामी पानी नखाएर हामी चाहिँ जीवित रहन चाहिँ असम्भव छ। हो, हामी खाना नखाएर हामी चाहिँ 2-3 दिन 4-5 दिन हामी बाँच्न सकौँला, हैन, तर पनि हामी, हैन, पानी नपिएर हामी चाहिँ एकछिन पनि हामी चाहिँ बाँच्न सक्दैनौँ। अनि पानी चाहिँ त्यति नै महत्त्वपूर्ण छ। अनि जब हामी हेर्छौँ भने यो चाहिँ वैज्ञानिक तथ्य अनुसार चाहिँ हाम्रो शरीरमा हामी हेर्छौँ भने हाम्रो शरीरमा चाहिँ अरबौँ खरबौँ कोषहरू मिलेर चाहिँ बनेको हुन्छ। अनि त्यो कोषमा चाहिँ हरेक कोषमा चाहिँ हामी हेर्छौँ भने 90% चाहिँ के हुनु आवश्यक छ त पानीद्वारा चाहिँ त्यो बनेको हुन्छ भनेर चाहिँ भनेको हामी पाउन सक्छौँ। अनि त्यसरी जसरी हाम्रो शरीर छ नि, हाम्रो कोषहरू यो जसरी यो 90% चाहिँ पानीद्वारा हैन सञ्चालन अथवा त्यो बनेको हुन्छ भने त्यसरी अब आत्मिक जीवनमा पनि परमेश्वरको वचन चाहिँ है हामीले चाहिँ हैन लिनु अति नै महत्त्वपूर्ण छ। जस्तो हाम्रो हृदयमा चाहिँ विश्वास चाहन्छ भने परमेश्वरको वचन चाहिँ आवश्यक पर्दछ। अनि हामीमा अनि बाइबल हामी देख्न सक्छौँ भने त्यहाँ चाहिँ हामी देख्न सक्छौँ भने त्यहाँ चाहिँ विभिन्न समस्याको समाधान हामी पाउन सक्छौँ। जसरी हाम्रो शरीरको निम्ति चाहिँ पानीको आवश्यकता छ, त्यसरी नै हाम्रो आत्मिक जीवनको लागि चाहिँ जिउँदो पानीको चाहिँ अति नै महत्त्वपूर्ण छ। अनि जब हामी यो कुरा बुझ्छौँ भने तब हामीले चाहिँ परमेश्वरको महिमा गर्ने काम गर्दछौँ। त्यसरी नै हामी बुझ्न आवश्यक छ होइन, मूल होइन, यो चाहिँ मूल पानी कहाँ छ भनेर आज संसारले खोजिरहेको हामी पाउन सक्छौँ, यो जीवनको मूल कहाँ छ भनेर। तर मानिसले खोज्छन् तर गलत रूपमा खोजेको हामी पाउन सक्छौँ। तर हामीले चाहिँ सही ठाउँमा खोजेका छौँ। त्यो जीवनको मूल चाहिँ परमेश्वर हुनुहुन्छ, जसले हामीलाई त्यो जीवनको धाराबाट चाहिँ उहाँले हामीलाई पानी पियाउनुहुन्छ। अनि त्यो जीवनको धारा के हो त? परमेश्वरको वचन हो, बाइबल हो, हैन। जब हामी हेर्छौँ भने यो चाहिँ उत्पत्तिको प्रकाशसम्मको पुस्तक हो, 66वटा पुस्तक हो, जसबाट हामीले चाहिँ जीवनका धाराहरूका वचनहरू हामीले चाहिँ पाउन सक्दछौँ। त्यसरी नै जब हामी हितोपदेश 14:27 पदमा हामी हेर्छौँ भने मृत्युका पासाहरूबाट उम्कनको निम्ति परमप्रभुको भय जीवनको मूल हो भनेर त्यहाँ हामी बताएका हामी पाउन सक्छौँ। त्यसरी नै जब हामी यर्मियाको पुस्तकलाई हामी हेर्छौँ भने यर्मियाको पुस्तकमा हामी हेर्छौँ, यर्मिया 2 अध्यायमा त्यहाँ चाहिँ हामी पढ्नेछौँ। यर्मिया 2 अध्यायको 1 पद, अनि परमप्रभुको यसो भन्ने वचन म कहाँ आयो? आऊ र यरूशलेमका कानहरूमा यसो भन्दै कराऊ। यो चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ। अनि परमप्रभु यसो भन्नुहुन्छ, म तँलाई तेरो जवानीको कारण, जवानीको करुणा, तेरा मगनीहरूको प्रेम सम्झना गर्छु, जुन बेला त उजाड स्थानमा खनजोत नगरिएको देशमा मेरो पछि पछि हिँड्थिस्। आमेन। यहाँ चाहिँ परमेश्वरले इजरायलीहरूको विषयमा भन्दै हुनुहुन्छ। जब हामी हेर्छौँ भने जब परमेश्वरले इजरायलीहरूलाई कहाँबाट निकाल्नुभयो? मिश्रको देशबाट निकाल्नुभयो। त्यहाँबाट हामी हेर्छौँ उनीहरू चाहिँ मरुभूमिमा हिँड्ने क्रममा चाहिँ परमेश्वरले चाहिँ उनीहरूलाई चाहिँ डराएका हामी पाउन सक्छौँ। अनि कतिपय अवस्थामा उनीहरू चाहिँ परमेश्वरको विरुद्धमा पाप गरे, होइन, परमेश्वरको विरुद्धमा चाहिँ खराब कार्य गरे, तर पनि परमेश्वरले उनीहरूलाई प्रेम गर्नुभयो। तर पनि उहाँले जीवनको, होइन, उहाँले चाहिँ वचन सुनाउनु भयो मोशाद्वारा, तर पनि उहाँले अगाडि बढ्नुभयो, होइन, अगाडि उहाँले चाहिँ हिँडाउनु भएको हामी पाउन सक्छौँ। अनि उहाँले भन्नुहुन्छ आऊ भन्नुहुन्छ, होइन, उनीहरू जस्तो सुकै खराब अवस्थामा भए तापनि, उनीहरूको जीवन जस्तो सुकै भए तापनि, उनीहरूको जीवन सायद परमेश्वरले इन्कार गरे तापनि, हडबडी भए तापनि, तर परमेश्वरले भन्नुहुन्छ आऊ, जाऊ भन्नुहुन्छ, आऊ भन्नुहुन्छ। अनि उहाँले चाहिँ बनाऊ भन्नुहुन्छ, उनीहरूको कानमा भनिदेऊ, उनीहरूलाई सम्झना गरिदेऊ, उहाँले चाहिँ भन्नुभएको हामी चाहिँ पाउन सक्दछौँ। अनि जाऊ र यरूशलेमको कानहरूमा भनिदेऊ भनेको हामी पाउन सक्छौँ। अनि त्यसरी नै आज परमेश्वरले अब यो वचन, होइन, यो जीवनको वचन चाहिँ हाम्रो कानमा भन्दै हुनुहुन्छ कि जाऊ र तिमी गएर संसारका ती मानिसहरूलाई गएर चाहिँ जीवनका वचनहरू सुसमाचार प्रचार गर, जीवनका वचनहरू प्रचार गर। किनकि मानिसहरू चाहिँ संसारमा उद्देश्यविहीन छन्, उनीहरू चाहिँ संसारमा चाहिँ मानिसहरू जीवन कहाँ हो खोजिरहेका छन्। जाऊ र मानिसलाई गएर चाहिँ त्यो कुरा बताइदेऊ भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। अनि हामी चाहिँ परमेश्वरका आएका छौँ अनि परमेश्वरले आफ्नो सत्यता प्रकट गर्नुहुन्छ। अनि बाइबलले भनेको छ, यदि तपाईँ परमेश्वरको नजिक जानुहुन्छ भने परमेश्वर तपाईँको नजिक आउनुहुन्छ। अनि बाइबलले हामीलाई अद्भुत रूपमा भनेको हामी पाउन सक्छौँ। अनि जब हामीले यो कुरा, यो सम्बन्धलाई बुझ्छौँ भने, जब हामी यो जीवनको मूललाई हामी बुझ्छौँ भने, जीवनको पानीलाई हामी बुझ्छौँ भने, तब हामी चाहिँ संसार शैतानमाथि हामी विजयी भएर हामी हिँडेको हामी चाहिँ महसुस गर्ने काम गर्दछौँ। तब जब हामी परमेश्वरको वचन सुन्नु आवश्यक छ, त्यसै कारणले बिहानको समयमा परमेश्वरको वचनलाई बुझ्नु आवश्यक छ। किन हाम्रो पास्टर अगुवाले भन्नुहुन्छ परमेश्वरको वचन सुन्नुहोस् भनेर। अनि हामीलाई थाहा छ, अनि channel A, channel B, channel C भनेर हामीलाई थाहा छ, हामीले क्लासमा पढेका छौँ। अनि पहिलो कुरा भनेको जब हामीले परमेश्वरको वचन सुन्छौँ भने परमेश्वरको वचन मेरो मनमा जाने काम गर्दछ, च्यानल ए, होइन, त्यो वचन चाहिँ मेरो मनमा आउने काम गर्छ। त्यसपछि चाहिँ त्यो चाहिँ मेरो मुखमा जाने काम गर्दछ, च्यानल बी। अनि त्यसपछि चाहिँ च्यानल सी, ऊ चाहिँ मेरो हृदयमा चाहिँ परमेश्वरको वचन चाहिँ आउने काम गर्दछ। जब त्यो परमेश्वरको वचन मेरो हृदयमा आउने काम गर्दछ भने तब मेरो जीवनबाट चाहिँ के हुन्छ त, त्यो परमेश्वरको वचन निस्किने काम गर्दछ, होइन। त्यस कारणले परमेश्वरको वचन महत्त्वपूर्ण कुरा हो। अनि परमेश्वरको वचनमा चाहिँ के छ त, सामर्थ्य छ, शक्ति छ। त्यसै कारण अब अर्को पद हामी हेर्नेछौँ, आज धेरै पद छ होइन। यर्मिया 2:13 पद हामी हेर्छौँ। यर्मिया 2:13 पद, किनकि मेरो प्रजाले दुईटा खराबी गरेको छ, किनकि मेरो प्रजाले दुईटा खराबी गरेको छ, तिनीहरूले म जिउँदो पानीको मुहानलाई त्यागेका छन् र आफ्ना निम्ति ट्याङ्कीहरू फुटेका ट्याङ्कीहरू खोपेर बनाएका छन् जसमा पानी अट्दैन। आमेन। जब हामी हेर्छौँ यो चाहिँ इजरायलको विषयमा भन्नुभएको, मैले अघि तपाईँलाई भन्थेँ नि, यो चाहिँ इजरायलको विषयमा भन्नुभएको थियो। हो, उनीहरू चाहिँ जिउँदो पानीलाई त्यागेर चाहिँ उनीहरू चाहिँ एउटा क्षणिक पानीमा चाहिँ उनीहरू चाहिँ गइरहेको हामी पाउन सक्छौँ। हो नि, हामीलाई थाहा छ नि, उनीहरू चाहिँ परमेश्वरको वचन सुन्नु बेलामा अनि सुन्नुको साटो चाहिँ उनीहरूले गनगन गरेको हामी पाउन सक्छौँ। अनि परमेश्वरको वचनमा चाहिँ रहनुको साटो चाहिँ उनीहरू चाहिँ आफ्नै इच्छामा हिँडेको हामी पाउन सक्छौँ। अनि परमेश्वरको वचनले भन्दैछ कि जिउँदो पानीको मुहानलाई त्यागेका छन्। हो, आज धेरै विश्वासीहरूले पनि जिउँदो पानीको मुहानलाई त्यागेका हामी पाउन सक्छौँ। अनि एउटा मण्डली चाहिँ एउटा क्लब जस्तो बनाएका हामी पाउन सक्छौँ, एउटा मण्डली चाहिँ एउटा सम्प्रदाय जस्तो बनाएका हामी पाउन सक्छौँ। तर आज हेर्नुहोस् त, ती मण्डलीमा चाहिँ जीवनका जिउँदो पानीको मुहानलाई त्यागेका हामी पाउन सक्छौँ। उनीहरू चाहिँ एउटा फुटेको ट्याङ्की जस्तै छन्। एउटा फुटेको ट्याङ्कीमा के हुन्छ, पानी अट्छ त? अट्दैन होइन, त्यो हाले तापनि चुइन्छ। आज त्यसरी मण्डली पनि त्यसरी नै चुइरहेको हामी पाउन सक्छौँ।
तर परमेश्वरले भन्नुहुन्छ कि हे मेरा प्रजा हो, तिमीहरूले चाहिँ जिउँदो पानीलाई मुहानलाई त्यागेका छौ र आफ्नो निम्ति चाहिँ ट्याङ्की बनाएका छौ। यो चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ त? यो चाहिँ मन पराउनुहुन्न, होइन? परमेश्वर दुखित हुनुहुन्छ। अनि तर आज हामीले चाहिँ सत्यता जानेका छौँ, आज हामीले जिउँदो पानीले थाहा पाएका छौँ। अनि येशू ख्रीष्टको रगतको कारणले अब हामी त्यो जिउँदो पानीले हामी चाख्न पाएका छौँ। सायद येशू ख्रीष्ट हाम्रो निम्ति नमर्दै भए के हुन्थ्यो, होइन? हामी होस् सायद जिउने थियौँ होला, जीवनमा धेरै काम गर्ने थियो, पैसा कमाउँथ्यो होला, सायद इज्जत हुन्थ्यो होला, सायद घर 5 तलाको हाल्थ्यौँ होला सायद। तर हाम्रो जीवन चाहिँ एउटा क्षणिक मात्रै भइदियो, के हुन्थ्यो होला? अनि मानिसले आफ्नो जीवनकालभरिमा सम्पूर्ण कुरा गरे तापनि यदि उसले आफ्नो प्राणलाई बचाउन सकेन भने उसको निम्ति के हुन्थ्यो होला? सायद के हुन्थेन नि त, होइन? तर आज हामीले चाहिँ त्यो जिउँदो पानीलाई हामीले भेटाएका छौँ। आज हामीले त्यो जिउँदो पानीलाई भेटाएका छौँ। त्यस्तै जकरिया 13 अध्यायमा हामी हेर्नेछौँ। मलाई माफ गर्नु होला, होइन, किनकि अलि जकरिया 13 अध्यायमा हामी पढ्नेछौँ। जकरिया 13 अध्यायको 1 पद हामी हेर्छौँ। यहाँ पनि पाप धुने धारा खोलिनेछ भन्ने विषयमा हामी हेर्न त्यहाँ चाहिँ हामी पाउन सक्छौँ टपिक्समा। अनि त्यस दिन दाउदको घराना र यरूशलेमका बासिन्दाहरूका निम्ति पाप र अशुद्धता धुनलाई एउटा धारा खोलिनेछ। आमेन। यो चाहिँ येशू ख्रीष्टको विषयमा बताएको, होइन? अनि येशू ख्रीष्टले मात्र हाम्रो पाप धुनुहुन्छ। अनि येशू ख्रीष्टको रगत चाहिँ तिनीहरूलाई दिएको छ जसले कुनै पाप गर्दछन्, होइन? पाप नगर्ने मान्छे कोही पनि छैन, सबैले पाप गरेका छन्, परमेश्वरको महिमा रहित हुन गएका छन्। अनि बाइबलले भन्छ, रोमी 3:10 भन्छ कि धर्मी कोही छैन, सबैले पाप गरेका छन्, होइन? अनि कोहीले पनि धर्मी, म चाहिँ धर्मी छु वा म कहिले पनि पाप गर्दैन कोहीले पनि भन्न सक्छ। यदि त्यसले चाहिँ भन्छ कि म चाहिँ पापै नगरेर बस्छु भन्छ भने त्यो व्यक्ति चाहिँ झुट बोल्दैछ। पहिले यूहन्नाको पुस्तकले भन्छ त्यो व्यक्ति झुट बोल्दैछ भनेर। तर हामी सबैले पाप गर्दछौँ, थाहा छ, हामी पापी छौँ, हामी अशुद्ध काम गर्छौँ। म पनि पाप गर्छु अनि म पनि पापी हुँ, म असल म कहिले पनि गर्न सक्दैन, होइन? कहिलेकाहीँ हामी चाहिँ पाप गर्छौँ, तर परमेश्वरले पाप नगरेको चाहनुहुन्छ। किन भन्दा हो हामी पापी छौँ, हामी चुक्छौँ, र परमेश्वरले पापलाई स्वीकार गरेको चाहनुहुन्छ। जब हामी पहिले यूहन्ना 1:9 हामी पढ्छौँ भने त्यहाँ हामी हेर्छौँ भने त्यहाँ चाहिँ जब हामी आफ्नो पापलाई स्वीकार गर्छौँ अनि परमेश्वरको चरणमा हामी यदि जान्छौँ भने त्यहाँ चाहिँ पहिले यूहन्ना 1:9 हामी हेर्छौँ भने यस्तो लेखेको छ, हामी पढ्नेछौँ। हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नका निम्ति उहाँ चाहिँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ भनेको छ। आमेन। जब हामी हाम्रो पापलाई स्वीकार गर्छौँ भने अनि परमेश्वर चाहिँ हामीलाई हाम्रो पापबाट चाहिँ हामीलाई छुटकारा गर्न निम्ति चाहिँ उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। अनि जब हामीले पापलाई स्वीकार गर्छौँ भने हाम्रो सम्बन्ध, हाम्रो परमेश्वरसँगको सङ्गतिमा हामी चाहिँ अगाडि बढ्न सक्छौँ अनि त्यो जीवनको धाराबाट हामी लिन सक्छौँ। अनि पापको कारणले कतिपय अवस्था हामीलाई त्यो जीवनको धाराबाट चाहिँ लिनको लागि चाहिँ हामीलाई चुकेको हुनसक्छ, तर पनि जब हामी त्यो पापलाई स्वीकार गर्छौँ भने त्यो जीवनको धाराबाट हामीले परमेश्वरको अद्भुत कुरा हामी पाउन सक्दछौँ। त्यसै नै अब 14:8-9 हामी हेर्छौँ भने यस्तो लेखेको छ, अनि त्यस दिनमा यस्तो हुनेछ, यरूशलेमबाट जिउँदा पानीहरू निस्केर जानेछन्, तिनमा आधा चाहिँ पूर्व समुद्रतिर, तिनमा आधा चाहिँ पश्चिम समुद्रतिर जानेछन्। गरम र जाडो याममा यस्तै हुनेछ। अनि परमप्रभु सम्पूर्ण पृथ्वीमाथि राजा हुनुहुनेछ। त्यस दिन एउटै परमप्रभु हुनुहुनेछ र उहाँको एउटै नाम हुनेछ। आमेन। यो चाहिँ हामी थाहा छ, येशू ख्रीष्टको आउने समय होइन, हामी हेर्छौँ भने उहाँ चाहिँ परमेश्वर सबै जातिहरू चाहिँ लिनको निम्ति यस संसारमा आउनुहुन्छ, साथमा आउनुहुन्छ, सरी संसारमा आउनुहुन्छ। अनि त्यो विषयमा छ। अनि हामीहरू चाहिँ मैले भन्न खोजेको चाहिँ यो कुरा हो कि होइन, जिउँदा पानीहरू निस्केर जानेछन् यो विषयमा होइन। हामी अघिदेखि जिउँदा जिउँदा पानीहरू विषय आउँछ नि त, त्यसै पानी यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि म मेरो जीवन चाहिँ जीवनको मूलभन्दा बाहिर गएर चाहिँ जिउन चाहदिनँ भन्नु खोजेको होइन। हामीहरू चाहिँ पढ्छौँ भने अनि यो संसारमा सबैभन्दा शक्तिशाली कुरा चाहिँ परमेश्वरको वचन हो, थाहा छ नि। अनि अर्को कुरा भनेको प्रकाश 7:17 हामी हेर्छौँ भने यो चाहिँ अन्तिम अन्तिमतिर आइरहेको छौँ हामी। प्रकाश 7:17, 7:17 हामी हेर्छौँ भने यहाँ चाहिँ यस्तो लेखेको छ, किनकि सिंहासनको बिचमा हुनुहुने थुमाले यिनीहरूको गोठालो गर्नुहुनेछ र यिनीहरूलाई पानीका जिउँदा धाराहरूमा डोराएर लैजानुहुनेछ अनि परमेश्वरले यिनीहरूका आँखाहरूबाट सबै आँसुहरू पुछिदिनु हुनेछ। अनि हामी चाहिँ यसैको पर्खाइमा छौँ, अनि हामी चाहिँ यसैको पर्खाइमा छौँ। अनि उहाँ चाहिँ जीवनको मूल हुनुहुन्छ, त्यहाँबाट पानी आइरहन्छ, कहिले रोकिँदैन होइन। जब हामी धारामा जान्छौँ भने, पानी खान जान्छौँ भने कहिले कसो पानी आउन्न होइन, तर पनि त्यो पानी चाहिँ निरन्तर रूपमा आइरहेको छ। परमेश्वर दिने पानी, येशू ख्रीष्ट दिने पानी। जब म तिर्खाउँछु तब म उहाँको पाउमा जान्छु र प्रभु मलाई त्यो जीवनको धाराको बाटोको पानी दिनुहोस् भनेर परमेश्वरमा प्रार्थना गर्छु। जब परमेश्वरलाई हामी प्रार्थना गर्छौँ भने परमेश्वरले हामीलाई त्यो कुरा हामीलाई दिनुहुन्छ। अनि प्रकाशको पुस्तक अन्तिममा होइन, प्रकाश 21:6 हामी पढ्छौँ भने यस्तो लेखेको छ, अनि उहाँले मलाई भन्नुभयो, भइसक्यो, अल्फा र ओमेगा, सुरु र अन्त म नै हुँ। जो तिर्खाउँछ उसलाई म जीवनको पानीको धाराबाट सित्तैमा दिनेछु। आमेन। त्यो जीवनको धाराबाट हामीले चाहिँ पैसा तिर्नु पर्दैन, धन सबै दिनु पर्दैन, घरै दिनु पर्दैन होइन, कुनै दशांशै दिनु पर्दैन होइन। हामी हेर्छौँ भने लौनुस् भनेर चाहिँ सबै कुरा दिनु पर्छ, जीवनको पानीबाट पाउनु त्यो चाहिँ सित्तैमा दिएको छ। यो चाहिँ कुनै एउटा व्यक्तिको लागि मात्र होइन, मेरो लागि मात्र होइन, सम्पूर्ण तपाईँ र तपाईँहरूको लागि पनि हो, सम्पूर्ण मानिसको लागि हो। संसारमा जति पनि मानिसहरू छन् सम्पूर्ण मानिसको लागि चाहिँ यो जीवनको धाराको पानी चाहिँ सित्तैमा छ। अनि के तपाईँ जीवनको मूलबाट पिउनु भएको छ पानी भनेर यो संसारमा गएर हामी बताउन आवश्यक छ। अनि हाम्रो जीवन भनेको यो चाहिँ खेल होइन, थाहा छ नि, हाम्रो जीवन एउटा खेल, एउटा चाहिँ फुटबल जस्तो होइन कि हाम्रो जीवन भनेको। अनि हाम्रो जीवन यो चाहिँ के त वास्तविक जीवन हो। हामी यो जीवन जिएका छौँ, वास्तविक जीवन हो। अनि जीवनको मूल पनि के छ, वास्तविक छ। परमेश्वरको वचन पनि वास्तविक छ र परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ, यो पनि वास्तविक हो। अनि येशू ख्रीष्टले भन्नुभएको छ, बाटो सत्य र जीवन म नै हो, यो पनि वास्तविक हो। अनि येशू ख्रीष्टले भन्नुहुन्छ जीवनको पानी म नै हो, यो पनि वास्तविक हो। अनि येशू ख्रीष्ट क्रुसमा जानुभयो, यो पनि वास्तविक हो। उहाँ चाहिँ क्रुसमा गएर मर्नुभयो, च्यारमा गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, यो पनि वास्तविक हो। यो कुनै खेल होइन, यो कुनै गेम होइन, यो चाहिँ के हो त वास्तविक हो। अनि त्यो वास्तविक जीवन चाहिँ हामीले पाएका छौँ। यो वास्तविक जीवन हामी बाइबलबाट पाउँछौँ। यो चाहिँ महत्त्वपूर्ण।